लडिन्छ है, लडिन्छ लडिन्छ है।
यहाँ ह्याङ गरिराख्नुपर्छ एकछिन ल दाइ, म रेडी हुन्छ अनि मात्रै। अहिले फेरि अर्को not time लु बिस्तारै राख्नुहोस्। छोड, यो रोप छोडिदिनु दाजु। अब आयो ल, छोडिदिनु दाजु।
सोध्नु पहिला, पर पर सोध्नु।
ए आज यो धेरै लुज भयो देख्छु त म। भयो
आयो। यो बिचको डोरी चुटेपछि पश्चात यो फेरि अर्को पठाउने काम हुँदैछ यहाँ।
अब ओभर ल्याइदिएँ माथि दाइ।
यो पारीको डोरी ल्याउनको लागि पनि फेरि अर्को डोरी बाँधेर पठाइन्छ र फेरि पारी पुगेको डोरीहरूलाई ल्याउने काम हुन्छ यहाँ। यो डोरी पठाएर अघि बाई मिस्टेक भयो, अब फेरि दशरथ राईको टोली टिमबाट सजग सचेत गराउँदै
ए तेरिका। ल बिस्तारै
काम भइरहेको छ।
भयो।
दुलो परेछ है, त्यसको दुलो परेछ, तर पुग्छ होला।
यसो त्यो होइन दाजु, त्यहाँबाट निस्किदिनु है। ल निस्किदिनु दाजु, छोडिदिनु त। यो त कम्ती भएछ, वेट कम्ती भयो,
आयो है, आयो।
कम्ती भयो। यसलाई नलानु सक्छ यार, नलानु सक्छ भने नि मैले कम्ती भयो क्या, ठिक छ। त्यो ऊ भाइले तान्छ, त्यसले तानिन्छ त्यो डन्डाले। नट बल्टु त्यहाँ ज्यादा ऊ भएछ नि त डन्डै, त्यो डोरी राम्रो बाँधेन कि भाइहरूले, त्यो नट बल्टु तान्दाखेरि डोरी खुस्क्यो, नट राम्रो बाँधेन।
डोरी रोकियो, पारी त रोकिएछ नि, तल झरेर डोरी टान्नुपर्छ। के चाहिँ भयो कि भएन साथी, भयो कि भएन? यो गिटी बालुवा पारी तार्नको लागि तुइनबाट तार्नुपर्ने अवस्था देखिन्छ र जानकारी यसरी गरेर राख्नुभएको छ। आज बिहानको काम भनेको पारी तार्ने काम, यो गिटी बालुवालाई पारी लाने काम तुइन डोरीबाट सुरु हुनेछ। आजको बिहानीको काम भने तयारी गर्दै हुनुहुन्छ सबैजनाले बिहानीको समयमा। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यो खोलामा पारिपट्टि बाँधिरहेको देख्न सकिन्छ हामीले। यो विभिन्न रुखहरूमा ठुटाहरूमा बाँध्ने काम भइरहेको छ डोरी, किनभने आफ्नो सेफ्टीको लागि बाँध्ने काम हुँदैछ। त्यो नबानिकन आफ्नो सेफ्टी हुँदैन, त्यसैले बाँध्ने काम हुँदैछ पारिपट्टि। हामी यो पारिपट्टि यहाँको गिटी बालुवा तार्नको लागि तयारी भइरहेको छ, त्यसैले म वारीबाट खिचिरहेको छु। यो पारिपट्टिको भूभागमा श्रमदाताहरू काम गरिराख्नु भएको छ। यो डोरी जति पनि देखिरहेका छौँ, यो डोरीबाट तुइन हो, यो तुइनबाट पारी तार्ने काम हुन्छ। यसैले यहाँनिर गिटी बालुवाहरू राखिएको छ। यो गिटी बालुवाहरूलाई पारी तार्नको लागि बोराका बोरा तुइनमा लाने काम हुन्छ। त्यसैले तयारी भइरहेको छ यहाँ श्रमदाताहरू। र मान्छे तार्नुको लागि होइन, गिटी बालुवा तार्नुको लागि यो टुइन लगाइएको हो। यो गुराँसको फेदमा बाँधेको छ यो टुइनलाई चाहिँ। र पारिपट्टि पनि लगभग 5-6 वटा रुखमा बाँधेको छ। धेरै राम्रो, धेरै राम्रो सेफ्टीका साथ यो तार्ने काम भइरहेको छ। यहाँनिर बोरा मात्रै पठाइन्छ, पारिपट्टि समाउने काम हुन्छ। त्यसैले धेरै राम्रो, धेरै सेफ्टीका साथ काम गरिराख्नु भएको छ, धेरै होसियारका साथ काम गरिराख्नु भएको छ श्रमदाताहरूले। यो तल खोला रहेको छ, काठे दुम्लिङ खोला कञ्चन बनेर बगिरहेको छ। यो काठे दुम्लिङ खोला जहाँ पुल निर्माण हुँदैछ, यो पुल निर्माण हुने ठाउँमा श्रमदाताहरू पारिपट्टि छरपष्टै देखिन्छ। कारण पारिपट्टि सबै रुखहरूमा बाँध्ने काम हुँदैछ र मान्छेको सेफ्टीको लागि, मान्छेलाई केही तलमाथि नहोस् भन्नको निम्ति डोरी बाँध्ने काम हुँदैछ पारी। यो अचानक केही तलमाथि खसियो भने यो डोरी समाउनको लागि सहज हुन्छ भनेर चाहिँ यहाँ बाँधिरहेको देख्न सकिन्छ। यो डोरी बाँधिसकेपछि पारिपट्टिबाट, वारीपट्टिबाट पारिपट्टि बालुवा गिटी बोराका बोरा लाने काम गरिन्छ। र यो टुइनमा यो जति देखिरहेका छौँ पहेँलो र कालो तार, पहेँलो त होइन कालो तारमा चाहिँ कालो तार चाहिँ तुइन बनाइएको छ र पारिपट्टि रुखमा बाँधिएको छ। जुन रुखसम्म सिमेन्टी र बालुवा लगिन्छ र त्यहाँबाट मान्छेले बोकेर माथि पुर्याउनेछ। त्यसको लागि तयारी गरिराख्नु भएको छ श्रमदाताहरूले। हेरौँ अब के कसरी तार्नुहुन्छ त बोराका बोरा सिमेन्टी बालुवा गिटी। भयो कि भएन साथी हो? छिटो भयो छिटो, बेला सकिसक्यो, बेला सकिसक्यो, बेला सकिसक्यो, छिटो गरौँ, बेला सकिसक्यो। ए लडिन्छ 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 है, लडिन्छ लडिन्छ। ट्रेनिङ गर्ने क्रममा साथीहरू ट्रेनिङ गर्दै हुनुहुन्छ पारिपट्टि। यो त्यसरी खसिहाल्यो भने त्यो डोरी हाल्नेमा चाहिँ समातेर आफै सेफ्टी हुने भन्ने कुराहरू रहेको छ त्यहाँ। लडिन्छ साथीहरू लडिन्छ। यो दार्चुलाको काठेरुम्लिङ खोलामा यसरी प्र्याक्टिस गर्दै हुनुहुन्छ श्रमदाताहरूले। झोलुङ्गे पुल निर्माणको लागि वारीपट्टिबाट पारी गिटी बालुवा सिमेन्ट लानुको लागि, ट्विनमा लानुको लागि पारिपट्टि डोरीहरू बाँधिसकेको छ। त्यसैले आफ्नो मान्छेको सेफ्टीको लागि, आफ्नो सेफ्टीको लागि डोरीहरू बाँधिसकेको छ। त्यसैले तयारी गरिराख्नु भएको छ साथीहरूले। दर्शक महानुभाव, यो पारिपट्टिको बेस तयारी बनिसकेको छ। आफ्नो सेफ्टीको लागि डोरी बाँधिराख्नु भएको छ। यो आफू कसरी सेफ्टी हुने, सेफ्टी भएर काम गर्ने भन्ने कुराहरू साथीहरूले तयारी गरिसक्नु भएको छ। पारिपट्टिबाट तलमाथि खस भइयो भने, खसियो भने डोरी समाउनको लागि पश्चात रहेको टोलीले आफ्नो सेफ्टीको लागि तयारी गरिसक्नु भएको छ, गरिराख्नु भएको छ। त्यहाँदेखि खस्यो भने तल खोलामा झरिन्छ, यसरी तल खोलामा झरिन्छ। निकै ठुलो खोला रहेको छ र त्यसको लागि चाहिँ तलमाथि श्रमदातालाई केही नहोस् भनेर चाहिँ पारिपट्टि लगाइएको छ डोरीहरू सेफ्टीको लागि। हेरौँ अब कसरी बोरा तार्नुहुन्छ त उहाँहरूले।
हजार त मलाई सौ सेनाहरू नदीपछि गर्छ यस्तो चिजहरू। यसमा सेनाहरू पानी तार्दाखेरि रोपले बटारेर लगेको थुप्रै छ है। यो कुरो याद गर्नु। यसले हात काट्छ, कुनै हात पस्यो भने हात छिन्छ, कमलाले छिन्छ, यो कुरो उत्तम कुरो पुग्नुपर्छ है। सजिलो छ। त्यही म यहीँ बस्नु कारण चाहिँ एउटा छ, त्यो कारणले यो रोपले बटारेर लान्छ, सामान बनाउँदाखेरि मान्छे यसले हात छिराउँछ।
ल एउटा यो डोरीसँगै पठाऊ,
अब त्यो गइहाल्यो होइन, ठिक छ, अर्को पठाइदियो होला।
डोरीसँगै पठाऊ, डोरी डोरी खोला त
यो डोरी तपाईँ खोल्नु न, यो डोरी बाँध्नु, मुखमा डोरी बाँध्नु तपाईँहरूले आउँछ आउँदैन बाँध्नु बोराको मुखमा, यसले बाँध्ने हो तपाईँले।
डोरी नै छैन यहाँ।
यो पढिनुहोस्, यो पढिनुहोस्, यो डोरी निकाल्नु सबै, यो डोरी सबै निकाल्नु, यो वाला
यसो गर्ने है।
होइन होइन, यहाँ होइन, तलै यो निकाल्नु, यो खोल्नुहोस् न तपाईँ, सबै खोल्नुहोस् त। ट्याक्क तल डोरी सिधै भन्यो होइन, तल ठुलो बन्यो बिचमा हेर्नु दाइ, अम्ला घुसाउनु दाइ बिचमा, यो भएपछि यसरी हो, क्लोज भने यसरी। फेरि म सिकाउँछु, लाउनु भित्र, अब त्यो खपै लाउनु त्यो भित्र माथि भयो।
खोल्ने तरिका
यसले चाहिँ पर टाइट पनि हुँदैन, खोल्नु सजिलो, नभए डोरी काट्नुपर्छ पुरै। अब टाइट गर्नु दुइटा तलसम्म टाइट गर्नु, दुइटै तान्नुहोस्, दुइटै सट्टै मिलाएर तान्नुहोस्। यस ल, अब माथि झुन्डाउनु त, ठर्काउनु त, सुर्किँदैन पनि फेरि, ए सुर्किँदैन पनि।
फेरि खोल्नु पऱ्यो भने खोल्छ।
त्यो त माथि
सिक्नुभएको तपाईँले? यो फेरि
सही छ।
डाइरेक्ट उ पनि छ अर्को।
ट्रेनिङ हुन्छ नि, अनि कहाँ त्यो मान्छे पठाउनु
त्यतिकै लिडर हो त, त्यतिकै लिडर हो।
ल होस्, हुन्छ। यहाँ ह्याङ गरिराख्नुपर्छ एकछिन ल दाइ, म रेडी हुन्छ अनि मात्रै। अहिले फेरि अर्को नट बोल्टो जान्छ। यहाँनिर हात पनि काट्छ, चान्सेस हुन्छ। एकदमै केयरफुल्ली गर्नुपर्छ। थाकिसक्यो तपाईँहरू है, पक्कै म रेडी थिइनँ नि त, म उठाइहाल्नु भयो नि त तपाईँहरूले। लु ल्याउनुहोस्, अलि ल्याउनुहोस्। यो डोरी छोटो भयो हाम्रो, अस्तिको डोरी हरायो भने कहाँ छ कि पर स्टोरमा। एकछिन नछोड्नु, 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 छोड्नु हुँदैन एकैचोटि। यता काटिन्छ टाइम। लु बिस्तारै राख्नुहोस्। छोड, यो रोप छोडिदिनु दाजु। अब आयो ल, त्यो छोडिदिनु दाजु।
सोध्नु पहिला, पर पर सोध्नु।
ए आज यो धेरै लुज भयो देख्छु त म। भयो
आयो आयो।
अब अर्को एकछिन है, म यो रेडी गर्छु नि मात्रै ल।
ओहो
यो ए सरी सरी, कता पो खोलेछ
ल, यसरी टुइनबाट गिटी बालुवा तार्ने काम भइरहेको छ।
सामान। यो चाहिँ यसलाई यहाँ यसलाई यसैलाई लाउनु हुन्छ होला। लु ल्याउनुहोस्।
त्यति सजिलो छैन काम गर्नलाई, हेर्दा सजिलो छ तर काम गर्न निकै गाह्रो छ, निकै रिस्कले रहेको छ।
ए थाम्नुहोस् है, थाम्नुहोस् है। तपाईँले मिस्टेक गरेर मेरो औँला फेरि धागोले चुटाउँछ फेरि मान्छेहरूको चाहिँ के अरे केयरलेस।
फेरि अर्को दोस्रो तयारी भइरहेको छ यहाँ।
ला गाँठो पऱ्यो नि यार। कुन चाहिँ भाइ? ए निकालेको छैन, उता पनि हेर्नुपर्छ, उहाँ पनि चोट लाग्छ फेरि। भयो रेडी।
आयो
यो पुग्नु साह्रो साह्रो पऱ्यो गाँठोलाई। छ्या यो नट बोल्ट पनि चेक गर्दै गर्नुपर्छ ल, यिनीहरू लुज भएको हुन्छ, ठिक्कले टाइट गर्नुपर्छ। त्यो ल्याउनुहोस् त, हुन्छ पठाउनु, जे जे छ पठाउनु, के गर्नु आइहाल्यो होइन।
फेरि पठाउनुको लागि बाँध्ने काम हुँदैछ यो।
यो लामो छ भने यसो डबल गरिदिनुहोस्, अझै यसलाई डोरी मजबुत भन्छ के भन्छ, अझै खपाउ। ए सरी भाइ सरी, खपा हुन्छ। ल बिस्तारै ल ल। कस्तो हल्लिँदा बिचमा हुन्छ लेनदेन हुन्छ नि त। अब अन्तिममा डोरी पठाउनुपर्छ ल, किन सबै नट बोल्टो तान्नु, अब सबै पुल्ली तान्नुपर्छ। अब अन्तिममा अझै केयर फुल्ली गर्नुपर्छ मेरो साथीहरू ल। यो किनभने नि अब यसले चाहिँ डोरीलाई हामीले लपेटेर लान्छ, त्यो सबै निकाल्नुपर्छ त्यो ऊबाट। कि जा के अरे भीम भाइ तल डिलमा जानु तल दाजु, त्यसरी होइन, यो टुप्पो दिनुहोस् मलाई, यसलाई तल सबै झारिदेऊ। तल बिस्तारै तल बिस्तारै तल झारिदेऊ, तल थुपारिदेऊ।
टुप्पी पक्रिनु पर्छ नि, टुप्पी यसो टुप्पी उयो बाँधेको।
पर्दैन, अलरेडी ह्याङ भइसकेको छ उहाँ। यता त छ्यो भने हात पनि यसलाई त अम्ला चुराइन्छ स्पिडले गर्दा यता तानेर। ल ओके भयो, छोडिदिन्छु। अझ तल झुन्डाइदिनु, तल झुन्डाइदिनु सबै। त्यो अड्किँदैन ढुङ्गामा दाजु नि।
यो पारिपट्टि धेरै बोरा भएको कारणले फेरि अर्को डोरी पनि पठाइन्छ यहाँ।
ल ल ल आउनु माथि तपाईँहरू।
यो डोरी पठाएर पारीको सामान तान्नको लागि पनि यो डोरीलाई सदुपयोग गरिन्छ यहाँ।
तल ढुङ्गामा कतै अड्किएको छैन नि। त्यो कारण मैले त्यो भाटा राखेँ, तपाईँ त्यहाँबाट हटिहाल्नुहोस् भाइ। अब यता उता माथि आउनुपर्छ, बरु डोरी अर्कै चुटेस्, डोरीको छेउ बस्ने न। स्वाट लु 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 ल्याउँ। डोको आएको छ दाजु, ल डोको ल्याउँ
आयो
एकछिन दाजु, ल यो बाँधिहालौँ।
डोको तल झुन्डाउनु।
ल खोइ डोको ल्याउनु त।
आयो,
ए डोको डोको यहाँ
ए पडिँदा यो पडिँदा मुनि थामिराख्नु न।
डोरी डोरी चाहिहाल्छ।
यो कहाँ छ डोरी?
यहाँ डोरी
ए त्यसले थाम्दैन होला हौ दाइ, यो त जान्छै जाँदैन पुरा यार,
तल जानुपर्ने तल।
डोरी बटारिन्छ कि जस्तो लाग्दैछ मलाई।
पारी ठोक्यो भने काचाकुचुक हुन्छ होला।
समाउँछ पहिला।
भाइ त्यस्तो नघुम्नु तपाईँ।
हाम्रो रामकुमार राईलाई कहाँ बलुवा एक्लै पठायो?
कसले? लु तपाईँ सबै हट्नु भाइ, उता चन्द्र सर तपाईँलाई तान्नु सक्छ दाइ, अलिक छोड्नु त, स्विङ लिनुपर्छ अलिक।
आयो आयो आयो।
हो त्यस्तो खुलिनुपर्छ मजाले, ठिक्क पुगेर मासाला। त्यो उतो डोकोले हावाले चाहिँ अड्कायो नि त, यता डोकोको हावाले यता तान्यो।
कस्तो मजाले बस्यो है, भित्तामा ठोकिन्छ होला भनेको त। ल डोको पनि पारी पुगिसकेको छ।
ब्रेकको काम पो गरेको टोकोले।
इन्जिनियर साहबहरू यता उता भन्दै थियो, तर डोको पनि ठिक्क यतापट्टि लाग्यो नि त, अलि अगाडि आएर ठिक्क गयो।
दिमागले चल्यो भने धेरै गाह्रो हुँदैन यस्तो कामहरू, तर मूर्खताले काम गर्यो भने पक्कै पनि दुःख पाइन्छ भन्ने कुराहरू मिथ्या कुराहरू रहेको छन्।
अब सबै तान्नुपर्छ, सबै नट बोल्ट यहाँ भेला पार्ने होइन, त्यसो एउटा एउटा गर्दै पठाउनु।
त्यसैले आज दिमागले काम गरिराख्नु भएको छ यो श्रमदाताहरू काठे दुम्लिङ खोलामा।
केयरफुल, हत्ता नहतारिनु, बरु उहाँ ढिलो हुन्छ। ढिलो हुँदा के हुँदैन, तर हतार इन्सिडेन्ट भयो भने पारी कति सेफ्टी भयो दाइले हेर्नु त।
यो यति भइसकेपछि अब पुल
त्यो त अलिकति भन्ने सल्लाह रोलिङ गर्दा त्यो थामिसक्नु हुँदैन तल खोलामा ड्याम्मै।
चाँडै निर्माण हुनेछ, सम्पन्न हुनेछ।
त्यो त्यसको लागि त्यो यो ब्रेकको रहेछ।
अँ थाहै छैन अहिलेसम्म तपाईँलाई?
थाहै छैन नि, किन आउँदैन नि।
त्यसले होइन हुन्छ।
यहाँनिर धन्दाले बाटो खन्ने काम गरिराख्नु भएको छ, बाटोलाई मासतिर निस्कनको लागि सहज होस् भनेर बाटो खनिराख्नु भएको छ धन वानेमले।
त्यति भएर पनि मान्छे के भयो भने कोही कसो भने त मान्छेले के हो हो कि होइन दाइ? क्या त्यति हजारौँ लाखौँ सेनाहरू यत्रो वर्ष गाडी घरै साला एक चिजका चोट लाग्न युद्ध मैदानमा साला 10-10 20-20 जना सैनिक किन हरू इन्सिडेन्ट हुन्छ? त्यो लिडरले सही गाइड नगरेर सोल्जर त ऊ त्यहाँ डाँडा गएर पोजिसनले भन्दा ऊ त्यो त्यहीँ गएर लिन्छ उसले बिचरा, लिँदैन भन्नु त।
हजुर,
अब भाइ जस्तो युवा छ, उसले हतियार दिएर ऊ त्यो डाँडामा त गएर पोजिसनले भयो भने नि त्यहीँ गएर बसिबस्छ, त्यहाँदेखि ऊ दाहिनेमा हिलिँदैन नि बिचरा।
ठोकियो। कमान्डरकै निर्देशनमा।
तर कमान्डरले कति खतरा छ त्यहाँनिर होइन, कहाँ त्यो सेफ्टी छ त्यहाँ पठाएर आऊ भन्यो भने त्यो जीवन के भन्छ आफ्नो सेक्युर गर्छ।
यो टुइनबाट पारी तार्ने काम हुँदैछ गिट्टी बालुवा, तर यो टुइन मान्छे तार्नुको लागि बनाएको होइन, यो सामान तार्नुको लागि बनाइएको हो।
त्यो मिलिट्री पर्सनल जति जेसुकै भन्छ लाउरे के भन्छ दाइ, त्यो च्यातिएर त्यो गएर मात्रै पेन्सन पकाएर आउँछ कतिले, के भन्नु हो दाइ।
मान्छे जानु वारिपारी गर्नलाई यति सजिलो छ यहाँ माथिदेखि, तर यो सामान वारिपारी गर्नको लागि यो टुइन बनाइएको हो, अन्यथा नरिदिनु होला।
अनि सबै आर्मी लाउरेहरू एउटै नजरले हेर्छ र नि फेला पर्छ सिभिल साथीहरू। ढुक्क भयो नि त, मेरो काम गर्न सजिलो होइन।
अब त्यो नलेजमा पनि भर पर्छ, अरूलाई पनि त ट्रेनिङ त गराउँछ नि, सिक्दैन नि त त्यो।
ल गोटी आइपुग्यो।
हो त। अब हेर त मिस्टेक राम्रो बाँध्नु सक्दैन तिमीहरूले साथी हो।
ओ
अब दुःख पायो, अब यहाँ चाहियो नि फेरि
उसले दुलो पार्दा नि हुन्छ, तर डोरी चाहिन्छ चाहिन्छ।
हेलो, हो पसा
बाँध्नलाई मिस्टेक भयो, बसासर पारी के के भयो?
पारीबाट त्यो के अरे त्यो एङ्कर गर्ने मिस्टेक भयो साथीहरू। अलिक ट्रेनिङ त दिलाएकै हो, ट्रेनिङ चाहिँ अलिकति भने जस्तो उनीहरूले इन्स्योर गरेन।
भन न भन।
ट्रेनिङमा जसले इन्स्योर गर्दैन त्यो अनि इक्जाममा मार्क्स पनि ल्याउँदैन, अनि यस्ता आउट उसमा चाहिँ फेरि इन्सिडेन्ट हुने चान्सेस पनि हुन्छ। पारी आया, तर त्यसको फेरि मिस्टेक भएपछि त्यसको फेरि उपायतिर जानुपर्छ क्या, उपाय र त्यसलाई समाधानतिर जानुपर्छ।
त्यसरी हुँदैन, खोल्नु परेन नि।
मान्छेलाई उ गर्न थाल्यो भने हुँदैन। खोइ डोरी अझै ल्याउँ।
अँ।
मात्रै।
दुईटा दिन्छ कि यसले चाहिँ, किनभने काउसनको पनि येल्लो कलरको हुन्छ।
तानो तानो।
त्यो लगाइसकेपछि चाहिँ त्यहाँ जानु हुँदैन है भन्ने खालको सङ्केत गराउँछ। अर्को चाहिँ त्यहाँनिर अब उहाँहरू काम गर्दाखेरि इनकेस एक्सिडेन्ट भएको भने
टुइनमा खसेको के अरे रोकिएको पारी डोरीबाट तान्ने काम हुँदैछ, यो बिचमा रोकिएको छ। यो चाहिँ रिक्सली काम रहेको छ।
दाइ त्यो डोरी राम्रो बाँधेर पठाएन कि बिचमा अड्क्यो, थाहा पाउनुभयो दाजु?
यो
अघि डोरी खुस्किएर नट बोल्टो बिचमा अड्क्यो
सरासर काम हुन्थ्यो, तर अघि डोरी खुस्केको हुनाले त्यति सजिलो छैन।
यता डोरी छोटो भयो डोरी।
होइन? भयो, तानिहाल्छ नि अब त्यो उता अघि नट बोल्टो राम्रो हुन्छ दाइ, हुन्छ, तान्छ,
झर्छ झर्छ,
जाँदैन।
पहिला आफ्नो सेफ्टी।
यो तपाईँले बोराहरू चाहिँ अलिकति उवाला ल्याउनु पऱ्यो क्या, अलिकति कम्ती लोड भएर चाहिँ नतानेको थाहा छ तपाईँलाई? कम्ती लोड हुँदा पनि स्पिड जाँदैन के, आधाबाट ठिक्क हुन्छ।
बेला चाहिँ जस्तो तपाईँको क्यामेरा पनि त्यति बेला बाहिर गइसकेको थियो, तपाईँ आफू बाँच्नको लागि निकै नै त्यहाँ
होइन, खुट्टा जब खुट्टा गइसकेपछि चाहिँ मलाई कस्तो अनुभव भयो भने यो त अब खुट्टा टिपेपछि त म त होइन
धुमधड्का गरिराख्नु भएको थियो।
गयो।
अब टिपे जस्तै भयो होइन।
तपाईँले
ल एकैचोटि तिनवटा अब जाँदैछ, तिनवटा बोरा लगभग 7500 केजीको हुनसक्छ यो।
तपाईँले कन्ट्रोल गर्नु पर्छ मजाले।
ए बिस्तारै बिस्तारै।
तान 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 ल ग्लोभ्स वाला पऱ्यो नि दाजु, ग्लोभ्स वाला कन्ट्रोल गर्नु नि, ग्लोभ्स वालाले बिस्तारै बिस्तारै परेछ बिस्तारै बिस्तारै छोड्नु।
ल मनिषहरूलाई त तानेर लान्छ है, मनिषहरूलाई तानेर लान्छ है। आयो आयो, खुट्टामा खुट्टामा
दोरी तपाईँहरूको दाइ दाजु ल
छोडिदिनु, हात छोडिदिनु छोडिदिनु। आयो।
मैले के भने।
अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि ओझेल पर्छु। हस्त नमस्ते।